हेलो नमस्ते, म मदानी गाउँपालिका पुर्कोर्दाबाट बोल्दैछु र यो मदानी गाउँपालिकामा रहेको धरहरा पृथ्वी उच्च मावि, जहाँ अत्यन्तै अनियमितता भएको भन्ने खबरले म आएको र यहाँ चार पाँचवटा बुट्टा ढालिएको छ र त्यसको कुनै निर्णय भएको पनि खासै दिन चाहनु भएन र यहाँ त्यो बुट्टाको कुनै निर्णय बिना नै काटेर जसलाई मन लाग्छ उसैलाई ट्र्याक्टरमा हाली लोड गरी पठाइएको छ। र यही स्कुलमा हो जहाँ टिचरहरू राख्ने क्रममा सूचना ननिकालिकन आफ्नो मान्छे को छ त्यसलाई प्रतिस्पर्धा नगराइकन ल्याएर राखिन्छ। र यही स्कुल हो जहाँ कहीँ खर्च गर्नुपर्ने आफ्नो मनमानी तरिकाले अत्यन्तै दुःखदायक तरिकाले जति पनि खर्च गर्न पनि सकिन्छ। र यदि यहाँ आफ्नो मान्छे छ भने टिचरको लागि कुनै प्रतिस्पर्धा र त्यत्रो योग्यता पनि चाहिँदैन र योग्यता जति भए पनि हुन्छ। यहाँ कसैलाई यस्तो भएको कारणले यहाँ म आएको र यहाँको केही कुराहरू म सोध्न चाहन्थेँ र उहाँले कुनै पनि कुराहरू मलाई बताउन चाहनु भएन। म मिल्दैन रेकर्ड गर्नु, केही गर्न मिल्दैन, त्यो अधिकार मसँग पनि छैन र तपाईँले पनि पाउनुहुन्न भनेर भन्नुभयो। त्यही भएर म अहिले बाहिर निस्केर यहाँको बारेमा विस्तृत यसको विषयमा विस्तृत खोज्नको लागि सायद अरू ठुला ठुला पत्रकारहरू, म पनि विश्वनेपाल.कमको गुल्मी रिपोर्टर हो। यो पृथ्वी उच्च मावि हो र यहाँ बुट्टाहरू अत्यन्तै ढालिएको छ र वन कार्यालय पनि यहीँ नजिकै छ, तर वन कार्यालयलाई नसोधिकन, वन कार्यालयलाई कुनै लिखित जानकारी नगराइकन यहाँ बुट्टाहरू काटेर आफूलाई कसलाई चाहिन्छ उसलाई दिइएको छ। र बुट्टाको निर्णयअनुसार वन कार्यालयमा निवेदन दिई त्यसलाई आधिकारिक रूपमा ढालिसकेपछि त्यसलाई लिलाम गरी बढी बढाउ रूपमा त्यसलाई बेचबिखन गर्नुपर्ने थियो, त्यो पनि भएको छैन। र यहाँको टोयलेटको बारेमा र स्कुलको बारेमा विस्तृत देखाउँ र आफू बस्ने कुर्चीहरू कुन तरिकाका छन्, कति लाख खर्च गरियो छ, के गरियो छ भन्ने पनि मैले फोटो खिचिराखेको छु र त्यसको पनि विस्तृत विवरण म पेस गर्थेँ। टोयलेट हेर्नुहोस्, उस्तै पर्ने नि टोयलेटै आउँदैन, टोयलेट हो तर टोयलेट आउँदैन, टोयलेट त्यस्तो छ। तर आफू बस्ने साधनहरूको चरम दुरुपयोग गरिकन जति खर्च लाएर पनि बनाउने जस्तो देखिएको छ। र यसको बारेमा विस्तृत विवरण पछि आउनेछ। यो बुट्टाहरू काटिएको एकदम त्यसलाई बुट्टाहरूलाई नष्ट गर्ने तरिकाले एकदम उ गरिएको छ र टिचरहरू राख्ने क्रममा पनि कुनै पूर्व सूचना नगरिकन र सूचना टाँस्ने र एउटाले टाँस्ने अर्कोले च्यात्ने गरिकन र साइबरतिर पनि नहालिकन आफ्नो मान्छेलाई टिचर राख्ने काम गरिएको भन्ने यो पृथ्वी उच्च मावि हो। र यो मदानी गाउँपालिकाको धरहरा र भयङ्कर ठुलो पृथ्वी उच्च मावि हो र बुट्टाहरू यसरी काटिएको छ र उहाँले केही कुरा पनि मलाई बताउन चाहनु भएन, मिल्दैन, म सक्दैन भन्नुभयो। बुट्टाहरूको बारेमा म बुट्टाहरू देखाउँदैछु। यसरी काटिएको छ बुट्टाहरू, बुट्टाहरू काटिएको फेदहरू, बुट्टाहरू काटिएको छ। यस्तो छ हालत र यसको विषयमा विस्तृत छानबिन हुनेछ कुनै दिन भन्दै हस्त नमस्ते, धन्यवाद।